Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपत्यकाबाट प्रकाशित हुने राष्ट्रिय दैनिकहरूले धनुषामा 3 जनाको ज्यान जाने गरी भएको बम विस्फोटका बारेमा समाचारले प्राथमिकता पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा देखिएको विवादको बारेमा पनि समाचारहरू प्रकाशित छन्। बैंक वित्तीय संस्थाहरूले अनलाइन र ह्याकिङबाट सङ्कलित रकमको शङ्कास्पद कारोबारमाथि छानबिनको लागि प्रहरीलाई विवरण दिन अटेर गरेको आजको कान्तिपुरमा समाचार छ। अन्तर्राष्ट्रिय ह्याकर र अनलाइन ठगीमा संलग्न गिरोहका नेपालस्थित एजेन्ट पक्राउ परेपछि प्रहरीको महानगरीय अपराध महाशाखाले नेपाल राष्ट्र बैंक मार्फत 17वटा वाणिज्य र विकास बैंकलाई पत्र लेखेर शङ्कास्पद कारोबारको विवरण मागेको थियो। महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले ह्याकर र ठगी गर्ने गिरोहको खाता रहेका धेरैजसो बैंकले कारोबारको विवरण नदिएको बताएका छन्। बैंकहरूले विवरण उपलब्ध नगराउँदा अनुसन्धानमा असर पुगेको उनको भनाइ छ। थापाका अनुसार पछिल्ला 2 वर्षमा अनलाइन ठगी र बैंक ह्याकिङबाट सङ्कलित करिब 17 करोड रुपैयाँ 17वटा बैंक वित्तीय संस्थाबाट बाहिरिएको देखिन्छ। पत्रिकामा सरकारले वैदेशिक सहायता वा ऋण सोझै नलिने प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको समाचार पनि छ। अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अधिकार सङ्घको कार्यक्षेत्रमा पर्ने भन्दै नेपाल सरकारको स्वीकृति नलिई सोझै विकास साझेदारहरूसँग सहायता स्वीकार नगर्न एवं सहायताका लागि सम्झौता नगर्न प्रदेश र स्थानीय तहलाई परिपत्र गरेको हो। प्रदेश र स्थानीय तहबाट दात्री निकाय, समुदाय वा लगानीकर्तासँग नेपाल सरकारसँग समन्वय नगरी सहायता वा ऋण स्वीकार गर्न सम्भावनालाई ध्यान दिनुपर्ने आवश्यकता महसुस गरेर मन्त्री परिषद बैठकले परिपत्रको निर्णय गरेको हो। नागरिक दैनिकमा सरकारले 6 वर्ष अगाडि छँदै गोकर्ण फरेस्ट रिसोर्टमा यति होल्डिङ्स प्रणालीको लिज नवीकरण गरेको समाचार छ। मन्त्री परिषदले गत सोमबार पुनः 25 वर्षका लागि सो जग्गामा लिग अवधि थप्ने निर्णय गरेको हो। तत्कालीन राजपरिवारको सम्पत्ति हेर्ने निकाय department of crown property royal the palace र एमएल सुपियर ब्रदर्स नेपाल प्रणालीबीच 2052 साउन 31 गते भएको सम्झौताको दफा 23मा सुबरीले सम्झौताको अवधिभर 51% सेयर आफ्नो स्वामित्वमा कायम राख्नुपर्ने शर्त राखेको उल्लेख छ। उक्त शर्त उल्लङ्घन गर्दै काठमाडौँमा गोकर्णेश्वर नगरपालिका हाल नेपाल ट्रस्टमा रहेका 2792 रोपनी जग्गा यतिले फुत्काएको देखिन्छ। सम्झौता अवधिभर 51% सेयर कायम राख्नुपर्ने शर्त विपरीत 2060 सालमा सुभीर ब्रदर्सले यतिलाई गोकर्णको सेयर बिक्री हस्तान्तरण गरेको थियो। अवैध ढङ्गले सेयर खरिद गरेको यतिलाई सरकारले पुनः लिज अवधि थपेको हो। पत्रिकामा चिकित्सा शिक्षा मन्त्रालय मातहत रहने समाचार पनि छ। राष्ट्रिय शिक्षा नीति 2076ले चिकित्सा शिक्षालाई विश्वविद्यालय मातहतबाट हटाउँदै समन्वयको जिम्मा शिक्षा मन्त्रालयलाई दिएको छ भने चिकित्सा शिक्षा आयोगको निगम नेतृत्व र निर्देशनमा गुणस्तर कायम गर्ने व्यवस्था गरेको छ। यो सँगै विश्वविद्यालयले दिँदै आएको सम्बन्ध विश्वविद्यालय अनुदान आयोगको पूर्व स्वीकृतिमा मात्र दिने व्यवस्था सो नीतिमा गरिएको छ। नीतिको बुँदा नम्बर 10.17.1 मा उल्लेख भए अनुसार अबदेखि चिकित्सा शिक्षा सम्बन्धी सम्पूर्ण संस्था तथा कार्यक्रम सङ्घीय सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको समन्वयमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सोही मुद्दामा चिकित्सा शिक्षा आयोगको नियम, नेतृत्व र निर्देशनमा गुणस्तर कायम गराइने उल्लेख छ। नयाँ पत्रिका दैनिकमा कृषि उत्पादन बढाउन राज्यले दिएको अनुदानमा उदेक लाग्दो विधिति मौलाएको समाचार छ। पौरखी किसानले अनुदानको भेउ समेत पाउँदैनन् भने छन्द किसानले सरकार कार्यालय धाउँदै बजेट ल्याएको रकम खेतबारीमा होइन खल्तीमा जम्मा भएको छ। प्रदेश नम्बर 5 सरकारले विभिन्न शीर्षकमा दिएको अनुदान दुरुपयोग भएको गुनासो आएपछि प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले 4 टोली बनाएर स्थलगत अध्ययन गर्दा अनियमितता उदाङ्गो भएको हो। समितिले अनियमितता भेटिएको भन्दै दोषी कर्मचारीलाई कारवाही गर्न सिफारिस समेत गरेको छ। अध्ययनमा अनुदान दुरुपयोग अनौठा अनौठा नमुना भेटिएका छन्। कपिलवस्तु नगरपालिका 2 मा सञ्चालित हृदय कृषक समूहका सदस्य मानबहाल बैरेले 6 लाख अनुदान लिएका थिए। यो अनुदानबाट उनले करेसाबारीमा 66वटा काउली रोपेका छन्। रोपेको काउली पनि स्याहार नपाएर बाटोमै हराएका छन्। यसरी सरकारले दिएको अनुदानबाट एउटा काउलीको बिरुवाको 9,090 रुपैयाँ परेको छ। त्यस्तै उनले काउलीसँगै 1 किलो आलु पनि रोपेका छन्। सोही ओडामा जयजङ्ग कृषक समूहले पनि अनुदानमा पाएको 4 लाख दुरुपयोग गरेको छ। समूहका अगुवाले छिमेकीले बाख्रा देखाएको संसदीय अनुमान समितिले दावी गरेको छ। पत्रिकामा 8 जिल्लामा मात्रै 470 विद्यार्थी अर्थात् 6,200 55 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको भेटिएको छ। सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले 8 जिल्लाको विवरणसहितको प्रतिवेदन शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। आयोगले बाँके, मकवानपुर, कास्की, रौतहट, सर्लाही, रूपन्देही, काठमाडौँ र सुनसरीमा हिनामिना गरिएको सरकारी जग्गाको विवरण तयार गरेको हो। आयोगले प्रतिवेदन अनुसार सबैभन्दा धेरै सुनसरीको सर्दु जलाधार क्षेत्रको 250 बिघा जग्गा व्यक्तिको नाममा पुगेको जनाएको छ। 6 महिनाको अध्यागमनपछि प्रतिवेदन तयार गरिएको आयोगलाई थप काम गर्न 6 महिना समय थपिएको छ।